नमस्ते आदरणीय दर्शक मित्रहरू, म हुँ डिपी उस्ती र आज मैले एकजना समाजसेवी मित्रलाई अनलाइन अन्तर्वार्ता लिने प्रयास गरिरहेको छु र उहाँ हुनुहुन्छ खुद्नाबारी शरणार्थी शिविरका भूतपूर्व क्याम्प सचिव भानु ढुङ्गानाजी। र भानु ढुङ्गानाजी निकै वरिष्ठ समाजसेवी हुनुहुन्छ, धेरै वर्षसम्म क्याम्पमा उहाँले योगदान पुर्याउनु भएको छ र आजभोलि उहाँ नेपालको शरणार्थी शिविर छोडेर आएर क्यानाडाको एउटा निकै राम्रो सहरमा बसोबास गर्दै हुनुहुन्छ र उहाँलाई आज मैले अन्तर्वार्ता लिइरहेको छु। नमस्ते भानु सर, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि?
हिजो आजको जिन्दगी क्यानाडामा अब पठन पाठन भनौँ, इङ्ग्लिस स्पिकिङ ल्याङ्ग्वेज क्लासतिर चाहिँ दिनचर्याहरू बित्दैछन्।
आजभोलि तपाईँ क्यानाडामा हुनुहुन्छ?
म क्यानाडा आइपुगेको यो 29 तारिक, मे 29 तारिक 2 महिना पुग्छ।
क्यानाडाको कुन ठाउँमा हुनुहुन्छ आजभोलि तपाईँ?
म क्यानाडाको ओन्टारियोको विन्सोर भन्ने ठाउँमा छु।
शिविर कहिले छोड्नु भएको?
मैले शिविर 25 तारिक मार्चमा छोडेँ 2011 को।
अनि तपाईँ त शिविरमा लामो समयसम्म समाजसेवा गर्नुभयो, अनि त्यसरी शिविर चट्ट छोड्दाखेरि त्यहाँको जनताहरूको प्रतिक्रिया कस्तो रह्यो त?
मैले शिविर छोड्नु र भुटान छोड्नुमा माया उत्तिकै रहेको छ। मेरो जन्मभूमि जसरी छोड्दाखेरि त्यतिको माया थियो, त्यसरी नै क्याम्प छोड्दा नि।
अनि तपाईँ त भुटान फर्किनुपर्छ भन्ने आन्दोलनतिर पनि निकै धेरै सहभागिता भएको मैले बुझेको छु। अनि त्यो तपाईँ यसरी क्यानाडा आएपछि भुटान फर्किने सोचमा परिवर्तन आयो कि यथावत जीवित छ तपाईँको सोच?
आफ्नो मुलुक भुटान फर्किने कुरामा कति पनि कन्जुस्याइ छैन र यो विदेशको सुख शान्ति भन्दाखेरि स्वदेशको दुःखलाई एउटा त्यो सुख मान्नुपर्ने हाम्रो एउटा चाहिँ भुटानीहरूको एउटा ठुलो सङ्घर्ष हो। त्यो सङ्घर्षको जगमाथि उभिएको मान्छेले बास बस्न र यो केही समयसम्म जीवनलाई जोगाउन र केही कठिनाइहरूलाई सहज तरिकाले अगाडि निकाल्नका लागि मात्रै म क्यानाडामा छु।
भनेपछि तपाईँ क्यानाडामा आएर पनि भुटान फर्किनुपर्छ भन्ने मान्यता राखिरहनु भएको छ र के काम गर्दै हुनुहुन्छ त्यस्तो भुटान फर्किनुपर्छ भन्ने?
भुटान कसरी फर्किन सकिन्छ, भुटान फर्किने कुरामा अब ओझेल पर्नु पर्दैन, पर्नु हुँदैन भन्ने कुरालाई कसरी निरन्तरता दिन खोजिरहेको छु भनेदेखि मैले भुटानबाट जुन भुटानी शासकले विस्थापित बनाउँदा पनि आफ्नो राष्ट्रको झन्डा साथमा लिएर आएको छु। त्यो राष्ट्रको झन्डालाई मैले साथमा राखेको छु अहिले पनि र ती झन्डाहरूलाई, त्यो झन्डाहरूलाई र त्यो भुटान फिर्तीका स्लोगनहरूलाई अहिलेसम्म आफ्नो हृदयमा सचाएर राखेका कुरालाई अबको केही दिनमा क्यानाडामा सम्पूर्ण राष्ट्रहरूको अथवा राष्ट्र राष्ट्रका झन्डाहरूलाई प्रदर्शन गर्ने क्रममा आफ्नो झन्डासँग म नेपाली भएको हुँदाखेरि म नेपाली, मेरो नेपाली पोसाक र राष्ट्रिय झन्डामा एकचोटि प्रदर्शन गर्दा पनि साथीहरूलाई अवेर गराइसकेका छु।
भुटान चाहिँ कहिले छोड्नु भएको तपाईँले?
हजुर, मैले भुटान बाध्यताले छोडेको दिन मेरा लागि कालो दिन पनि हो, दुःखको दिन। त्यो दिन हो 1993 अप्रेल 9 तारिक। कारण त न त मैले कुनै गल्ती गरेको थिएँ, न त म त्यहाँको एउटा उम्मेदवारी मान्छे थिएँ। म त त्यहाँको एउटा साधारण किसान अनि उमेरमा पनि 18-19 वर्षको मान्छे मात्रै थिएँ। एउटा पछाडिएको गाउँमा हुर्किएको ठिटो केटो म साम्ची बजारमा सौदा लिन आएर फर्किने क्रममा तेरा आमा बाउहरू सबैजना विदेश गइसकेका छन्, नेपाल गइसकेका भएको हुँदाखेरि तिमीहरूले अब आफ्नो मुलुक छोडिसकेको छ, त यहाँबाट फर्की भनेर मलाई पुलिसद्वारा
त शिविरको कहाली लाग्दो जिन्दगी कति वर्ष बिताउनु भयो?
शिविरमा म शिविरको कहाली लाग्दो जिन्दगी पनि मैले 17 वर्ष पुरा गरेर 18 वर्ष लागेको छ। त्यो लागे पश्चात भर्खरै 2 महिना मात्रै भयो मैले त्यो कहाली लाग्दो जिन्दगीबाट मुक्त पाएर क्यानाडामा आइपुगेको।
शिविरमा के के गर्नुभयो त?
शिविरमा मैले मेरो भुटानमा हुँदाखेरि अलिकति ठुलो परिवारभित्रको छोरो भए। मैले त्यहाँ भुटानमा कमै पढ्न पाएको अवसर थिएन पढ्न पाएको र शिविरमा आए पछाडि मैले 18 वर्षको लागेको अवस्थामा नर्सरीदेखि पढ्न सुरु गरेर मैले कक्षा 6 सम्म पढेँ। एसआरए स्कुल र डिएमएस स्कुल गरेर कक्षा 6 सम्म पास गरे पछाडि मलाई पारिवारिक समस्याले अलि सताउँदै गयो, केही रोगहरूले परिवारमा सताउँदै गयो।
हजुर
रोगहरूले परिवारमा सताएपछि माताजी र दाईहरूको रोगको उपचार गर्न मैले स्कुल छोडेर विभिन्न ठाउँमा काठमाडौँको वीर अस्पताल, टिचिङ अस्पतालतिर जानु पर्यो। त्यताको कारण मैले कक्षा 6 देखि निरन्तर फर्मल एजुकेसनलाई ग्रहण गर्न नपाइरहँदाखेरि मैले साहित्यतिर गएँ। साहित्यको अलङ्कार सकिसके पछाडि शिविर व्यवस्थापन समितिमा 2003मा गएर एडमिनिस्ट्रेसनको एउटा जिम्मेवारी वहन गर्दै काम गर्ने क्रममा 2003मा एडमिनिस्ट्रेसनमा काम गरेँ। समाजप्रति मलाई समाज सेवाको एउटा कसरी गर्ने भनेर त्यहाँबाट सिको सुरु भयो। त्यहाँ सुरु गरे पछाडि मैले 2004मा जेन्डर फोकल पोइन्ट लैङ्गिक प्रवक्ता असिस्टेन्ट भन्ने युएनएचसीआरको पहिलो पोलिसीले ल्याएको कार्यक्रम थियो, त्यसको उम्मेदवारी दिएँ।
हजुर।
म त्यहाँ सफल भएँ। 2 वर्ष लगातार जेन्डर फोकल पोइन्ट असिस्टेन्ट काम गरेँ, अर्थात् पुरुष प्रवक्ता। तत्पश्चात म 2007मा 6 र 7मा म त्यहाँको सोसियल इन्चार्जको काम गरेँ। 2008मा पुगेर मैले डेपुटी क्याम्प सेक्रेटरी गरेँ। अनि 9 र 10 अनि 2011को जनवरी 21 सम्म चाहिँ क्याम्प सेक्रेटरी गरेर जनसेवा गरिरहेको थिएँ। त्यो काम गर्ने क्रममा पछाडिएका शरणार्थी जो जनगणनामा छुटेका र सेन्ससमा सामेल हुनभन्दा अगावै दर्ता हुन वञ्चित भएका शरणार्थीहरूको समस्याको समाधानका लागि नेपाल सरकार र युएनएचसीआर कन्ट्री रिप्रेजेन्टेटिभ स्टेफेन ज्याकमेटसम्म अपिल पुर्याएर त्यो दर्ता गरिकन मात्रै म पुनर्वास हुनु पर्ला भन्ने थियो। त्यो कुरामा चाहिँ नेपाल सरकारको स्थायी सरकार राम्रो नभएको अवस्थामा मैले त्यो समस्यालाई समाधान गर्न नपाउँदै अहिले म क्यानाडा आइपुगेँ।
अनि तपाईँले यो 7-8वटा राष्ट्रहरूमध्ये पुनर्वासमा लगिने राष्ट्रहरूमध्ये क्यानाडा नै छान्नु पर्नेको खास मुख्य कारण चाहिँ के होला सर?
विदेशी मुलुकहरूमा कुन देशमा शान्ति छ र कुन देशबाट चाहिँ भोलि भुटानमा सहज ढङ्गबाट चाहिँ प्रवेश गर्न सकिन्छ भन्ने कुरामा एउटा आफ्नो इच्छाको विचार राख्दै जाँदाखेरि मैले हो अस्ट्रेलिया अमेरिकाबाट छिटै भुटान फर्कन सकिन्छ, तर अस्ट्रेलिया अमेरिका भन्दाखेरि एकदमै शान्ति, कुनै पनि अप्रिय घटना नघटेको र एउटा इन्डिपेन्डेन्ट, एउटा शान्ति, स्वतन्त्रता, साँच्चै जनतालाई आनन्द आउने देश चाहिँ शान्ति प्रिय जनताहरूका लागि यो क्यानाडा हो भन्ने मैले बुझिराखेको थिएँ। अनि म क्यानाडालाई त्यसरी रोजेको हो मैले सर।
अनि क्यानाडा आउनुभयो, धेरै वर्ष शिविरमा बसेर, अनि अहिले नौलो जीवन कसरी अनुभूति गरिरहनु भएको छ त?
म 2 महिना भनेको 4 वर्ष पुग्ने साथीहरूलाई पनि क्यानाडा अत्यन्तै नयाँ भएको छ भने मलाई त यो 2 महिना त कति पनि होइन, यो 4 वर्ष बस्ने साथीहरूका छेउमा घन्टाको जीवन हो यो। मैले यहाँका बारेमा बुझ्न सकेको अहिलेसम्म शान्ति छ, एकले अर्कालाई हिंसा गर्ने काहीँ पनि छैन। अनि क्यानाडामा यति नम्र, यति स्वभावशील अनि यति धैर्यवान मानिसहरू छन्, त्यो नै मेरा लागि महत्त्वपूर्ण छ। यो नै क्यानाडाको एउटा चाहिँ नीति रहेछ र म यो क्यानाडालाई रोज्नु चाहिँ मेरो सार्थकता भएछ भन्ने कुरालाई आफू आफैमा बोध गरेर अगाडि बढ्दैछु।
भनेपछि क्यानाडा आएकोमा पछुतो लागिरहेको छैन तपाईँलाई?
मलाई क्यानाडा आइपुगेकोमा कति पनि पछुतो छैन।
अनि अब क्यानाडामा आइपुग्नु भएको छ, 2 महिना भयो, 2 महिनाभित्रमा तपाईँले क्यानाडालाई अध्ययन गरिरहनु भएको छ र आफ्नो पनि अङ्ग्रेजी अध्ययन गर्ने क्रम जारी राख्नु भएको छ। अब आगामी दिनहरूमा चाहिँ के गर्ने योजना के छ अलिकति बताइदिनुहोस् न।
एक थुकी सुकी सय थुकी नदी, हामीले एक्लैले कहीँ गएर कसैले केही गर्न सक्दैन, तर एकबाट सुरु गरेर अनेकसम्म हात मिलाउन सक्यो भने केही गर्न सकिन्छ। हिजो एक्लै सुरु गर्दाखेरि भुटानमा।
हाम्रो सङ्घर्ष तुयो। शिविरमा पनि विभिन्न पार्टी भएर आफ्नै पार्टीको हैसियत ठुलो भनेर जाँदाखेरि तुयो। अब आएर त्यहाँबाट हामीले एउटा नयाँ पाठ पाएका छौँ। भर्खरै यो 2 महिनाको अवधिमा यहाँ आएर केही समय पश्चातै मैले डेनमार्कमा भक्तजीत कठेत, अमेरिकामा भएका केही साथीहरू अनि अस्ट्रेलियामा भएका केही साथीहरूलाई हामी सङ्गठित हुनुपर्छ, विचार मास्नु हुँदैन, हाम्रो जुन अवस्था हो केही आवश्यकता पुरा भएपछि अगाडि बढ्नुपर्ने ती दिनहरूलाई निरन्तरता दिनुपर्छ भनेर एकताको सूत्रमा बाँधिनका लागि र एउटै आवाजले त्यो निरङ्कुश जुन जनघाती शासन छ त्यो शासनको अन्त्य गर्नका लागि ती 8वटा राष्ट्रबाट ती 8वटा राष्ट्रका सरकारहरूलाई हाम्रो वास्तविक सूचना अझै दिँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले सुरु गरिसकेको छु।
एकदम राम्रो काम सुरु गर्नु। अन्त्यमा अब यो तपाईँले बोल्दै गर्नुभएको तपाईँका शब्दहरू, तपाईँका विचारहरू विभिन्न 19-20वटा राष्ट्रलाई भुटानी अथवा नेपाली नागरिकहरूले हेर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो नम्बर त म यो क्यानाडामा आएर मैले 2 महिना नबित्दै यसरी तपाईँले चाहिँ मलाई एउटा अन्तर्वार्ताको माध्यम मार्फत मिडियासम्म पुर्याइदिनु भएकोमा र भुटानी भएर भुटानी नागरिक भएर आफ्नो राष्ट्र राष्ट्रियताका बारेमा क्यानाडाबाट त्यो जुन हाम्रो भुटान छोडेका दिन नै यही भुटान हाम्रो फर्किने घर हो भन्ने सोचिराखेको सोचलाई उजागर गर्ने मौका दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद चढाउँछु। र यो मिडिया मार्फत जसले मेरो आवाजहरू पाउनुहुन्छ उहाँहरूको आवाजसँग मेरो आवाज पक्का मिल्नेछ। मेरो हार्दिक आग्रह के हो भने विभिन्न मुलुकमा बास बसे पनि हाम्रो आश भनेको आफ्नो भुटानको जुन पाउनु पर्ने राइट अधिकार हो त्यो अधिकारमाथि आफूले सधैँ वकालत गर्नुपर्छ र हामी संसारका जुनसुकै कुनामा बास बस्न सकौँला, तर देशभित्र भएका नागरिकहरू जो हाम्रा साल डाल रुङ्नेहरूलाई भन्नुपर्छ, हाम्रो माटो हाम्रो घर घरेरीहरूलाई सुरक्षित हिसाबले रुङ्नेहरूलाई उनीहरूलाई मुक्ति दिनुपर्ने कुरामा हामी पछि पर्नु हुँदैन भन्ने कुरा म हार्दिक आग्रह गर्दछु। साथै यो क्याम्पमा 18 वर्षदेखि हामी सधैँ भुटानबाट विस्थापित भएका मान्छे जो शरणार्थी साथीहरू छुट्नु भएको छ दर्तामा, अनि दर्ता भएर पनि पछाडि जनगणनामा छुट्नु भएको छ, ती त्यस्ता मानिसहरू सबैका साथीहरू भोकै छन्। हामी केहीसम्म पेट आदि भए पनि खाँदै थियौँ, आज पुनर्वास भएका छौँ। हामीले जसरी एउटा मानवीय सहयोग पाएका छौँ त्यो मानवीय सहयोग उनीहरूले पनि पाउनुपर्छ भन्ने कुरा सबै साथीहरूले वकालत गरिदिनुपर्छ र तपाईँ स्वयं अहिले जो अगाडि म मेरा विचारहरू लिँदै हुनुहुन्छ यहाँले पनि यस विषयमा ठुलो भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने म हार्दिक आग्रह गर्दछु। नेपाल सरकार र युएनएचसीआरले ती क्याम्पमा भएका मान्छेहरूले जुन जनगणनाको टाइममा समय दिन सकेनन्, उनीहरूले गरेको सानो गल्तीमाथि अहिलेसम्म दर्ता नगरिदिएर ठुलोभन्दा ठुलो सजाय दिएको हुँदाखेरि यो सजाय शरणार्थीहरूलाई अपज भएको छ, असह्य भएको छ। युएनएचसीआर र नेपाल सरकारले ती पनि मानव हुन्, उनीहरूले गरेको सानो गल्तीलाई क्षमा दिएर उनीहरूको दर्ता प्रक्रिया तुरन्त गरेर पुनर्वास हुन्छ अथवा रिपार्टेसन हुन्छ, त्यसमा अवसर पाउने अवसर मिलाइदिनका लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद भानु सर, तपाईँले आजको समय दिनुभयो र सारगर्भित र धेरै गहिला विषयवस्तुहरूमा वकालत गरिदिनु भयो। तपाईँको यस समयप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि आगामी कुनै कार्यक्रमहरूमा भेट हुने आशा पनि राख्दछु।
अन्तिममा